यो भनेको चाहिँ एल्युमिनियम ल्याडर भन्छ यसलाई चाहिँ। यो एल्युमिनियम ल्याडर चाहिँ हामीले तपाईँहरूले बाहिर उसमा हामीले गेटमा पनि राखेको छ। एउटा बाँसबाट घरमा चढेको देख्नुभयो होला फोटो। त्यसको फोटोमा चाहिँ के हुन्छ, बाँसबाट माथि गएर घरहरूमा ढोका खोल्न सकिने अवस्था छैन भने हामी चाहिँ बाँसको सहायताबाट घरमा चढेर चाहिँ यसले झ्यालबाट हामी यो भर्याङलाई फिट गरेर चाहिँ हामी घाइते बिरामीहरूलाई झार्ने काम गर्दछौँ। अब यो हेम्सा भयो, यो ह्यामर भयो, ह्यामरहरू केही फोर्नका लागि भयो। अब यो स्क्रु ड्राइभरहरू यो चाहिँ बिजुलीका सामानहरू काट्नका लागि कैँची भयो, पाता काट्ने कैँची भयो। यो के होल छ भनेको चाहिँ अब हामीले सानो होल बनाएर चाहिँ फल्याकरमा काठमा चाहिँ यो के होल सको प्रयोग गरेर चाहिँ गर्न सकिन्छ। यो चाहिँ टुचिङ मेसिन भन्छ। अब यसलाई चाहिँ अब कुनै पनि सानोतिनो गाडीहरू, लाइट गाडी तथा बाइक स्कुटरहरू दुर्घटना भएको अवस्थामा हामीले त्यत्तिकै तान्न सकिने अवस्था हुँदैन। त्यो अवस्थामा चाहिँ हामी यो टुचिङ मेसिनको प्रयोग गरेर चाहिँ त्यसलाई माथि तान्ने गरिन्छ। अनि यो चाहिँ वायर कटर भइहाल्यो, पिक साबेल घन भइहाल्यो। अनि यसको नाम चाहिँ क्रोबार। हामीले घरको ढोका, घरभित्र आगो लागि भयो भने घरको ढोका खोल्न चाबी हामीसँग छैन भने यसैको सहायताद्वारा चाबी फुटाएर पनि हामी घरभित्र छिर्न सकिन्छ। अब चेन्स चाहिँ हाम्रो प्रायःजसो काठ काट्नका लागि प्रयोग गरिन्छ। यसले चाहिँ कुनै पनि अवस्था हामीसँग अरू साधन छैन भने हामी यही चेन्सको प्रयोग गरेर पनि ढोका काटेर नै घरभित्र भएको घाइते तथा बिरामीलाई बाहिर निकाल्न सकिन्छ। अब पिकेट गलहरू भनेको अब हामीले यस्तै बेसहरू तयार पार्नु परेको खण्डमा चाहिँ यसको प्रयोग गरिन्छ। यसको नाम चाहिँ इम्प्रोभाइज हेली बास्केट। यो चाहिँ कस्तो अवस्थामा प्रयोग गरिन्छ भने यो चाहिँ जुन हामीले अघि हाइलाइन रेस्क्युद्वारा त्यहाँ डेमो प्रदर्शन गरियो तपाईँहरू समक्ष, त्यसको अब माथिबाट बाढी आइरहेको अवस्थामा हामी त्यो इलाकामा यस्तो पुलहरू केहीको सहायता छैन भने हामी हेलिकप्टरद्वारा यो हेली बास्केटबाट तल झरेर हामीले यसैको प्रयोगद्वारा उद्धार पनि गर्न सकिन्छ। हामीले परार पनि उहाँ बेथान चोक बाढी पहिरो जाने क्रममा चाहिँ यसै बास्केटको प्रयोग गरेर उद्धार गरेका थियौँ। लाइफ ज्याकेट, पानीमा तैरनका लागि लाइफ ज्याकेट सजिलो हुने भएकाले लाइफ ज्याकेटको प्रयोग गरिन्छ। यो चाहिँ लाइफ बोर यो पनि पानीमै तैरनका लागि प्रयोग गरिन्छ। ड्रागन टिप, हामीले कुनै पनि इलाकामा आगो लागि भइरहेको छ भने त्यो इलाकामा फायर लाइन कोर्नका लागि चाहिँ ड्रागन टिपले वरिपरिको पात पतिङ्गाहरूलाई साइड लगाएर फायर लाइन कोर्न सकिन्छ। फायर बिटर, यो फायर बिटर चाहिँ आगो लागि भएको अवस्थामा चाहिँ हामीले नजिकै गएर निभाउन नसकिने अवस्थामा चाहिँ यो फायर बिटरको प्रयोग गरेर अलिक परैबाट त्यसलाई हानेर पनि आगो नियन्त्रण गर्न सकिन्छ। हजुर, मेमोर।
हामीले यो बागलुङ जिल्लामा आएर यो विपद व्यवस्थापन सम्बन्धी पुस्तकहरू हामीले तयारी गरेका छौँ। यो पुस्तकहरूलाई चाहिँ अब हामीले प्रकाशन गर्न सक्यो भने राम्रो हुन्छ। हामीले चाहिँ आन्तरिक रूपमा हामीले पुस्तकहरू प्रकाशन गरेका छौँ। यसमा चाहिँ फायरिङको दौरानमा तथा बाढी पहिरो विपदमा कसरी प्रयोग गरिन्छ, कुन ठाउँमा के गर्ने, ल्याट लङ शुद्ध निकाल्न मिल्ने र भएको स्थानलाई।